राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा अदालतले धरौटीमा छाड्न आदेश गरेको छ। जिल्ला अदालत कास्कीले बिहिबार थुन्सेक बहसपछि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा रवि लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएका हुन्। जिल्ला सरकारी वकिल कार्यालयले लामिछाने लगायत 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। गत 2 कार्तिकमा लामिछाने काठमाडौँबाट पक्राउ परेका थिए। यसयता उनी लगातार कास्की प्रहरीको हिरासतमा थिए। अब भने उनी धरौटी बुझाएर थुनामुक्त हुने भएका छन्। मुद्दा जिल्ला अदालतमा दर्ता भएसँगै प्रतिनिधि सभा सदस्यको उनको पद निलम्बित भइसकेको छ। लामिछाने लगायत विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा अपचलन गरेको विषयमा पनि जिल्ला अदालत काठमाडौँमा पनि मुद्दा दायर गरेको छ। लामिछाने थुनामुक्त भएसँगै उनकै नेतृत्वमा रहेको रासोपाले अब कस्तो निर्णय लिन्छ भन्ने चासो बढेको छ। रासोपामा अहिले डिबी अर्याल कार्यवाहक सभापति छन्। रासोपाले लामिछानेपछि संसदीय दलको नेता हुने चयन गरिसकेको छैन। टेलिभिजन कार्यक्रमबाट चर्चित भएपछि लामिछाने राजनीतिमा हाम फालेका थिए। पार्टी स्थापना भएको केही महिनामै भएको आम चुनावमा अप्रत्याशित रूपमा राष्ट्रिय पार्टी मात्र भएन, प्रतिनिधि सभामा 21 सिटसहित चौथो ठूलो दल पनि बन्यो र लामिछाने आम चुनावपछिको पहिलो सरकारमा उपप्रधानमन्त्रीसहित गृहमन्त्री बने। तर त्यसबेला उनको नागरिकताको विषय उठ्यो। उनले अमेरिकी पिआर लिँदा नेपाली नागरिकता त्यागेको तर पछि नेपाली नागरिकता नलिएको भन्दै अदालतले उनका सम्पूर्ण पदहरू खारेज गरेपछि उनी एकैपटक उपप्रधानमन्त्री तथा सांसद पदबाट विमुख भएका थिए र चितवनमा उपचुनाव हुन पुगेको थियो। लामिछाने उपचुनाव जितेर आएपछि फेरि उपप्रधानमन्त्री सहित गृहमन्त्री बने। त्यसपछि उनले सहकारीमा ठगीको विषय चर्चामा आयो। लामो रस्साकसीपछि प्रतिनिधि सभामा सहकारी ठगी छानबिन समिति बन्यो र सत्ता गठबन्धन परिवर्तन भएसँगै उनी फेरि उपप्रधानमन्त्रीबाट हटे। संसदीय समितिले पनि उनीमाथि छानबिन गर्नुपर्ने सुझाव दियो। यसपछि कार्तिक 2 मा उनी पक्राउ परेका थिए।
नेपाली जनता जिन्दाबाद, अदालतलाई धन्यवाद। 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 रवि दाई हाय हाय, रवि दाई हाय हाय, रवि दाई रवि दाई हाय हाय, रवि दाई हाय हाय। जनता कसको?